करिब 1500 किलोमिटर सड़क रहेको काठमाडौँ उपत्यकामा दैनिक करिब 8 लाख सवारी साधन चल्छन्। थोरै सड़क, त्यो पनि अव्यवस्थित र साँघुरा, अनि धेरै सवारी साधन भएपछि दिनभर जसो मुख्य सड़कमा यसरी जाम हुनु नौलो नै होइन। विशेषतः कार्यालय समयमा केही किलोमिटर सड़क पार गर्न निकै सास्ती खेप्ने सर्वसाधारण सड़कको हिलो र धुलोबाट पनि उत्तिकै हैरान छन्। कतै विस्तारका लागि सड़क भत्काइएको छ भने कतै खानेपानीको पाइप र ढल बिछ्याउन। यसरी भत्काइएका खनिएका सड़क महिनौसम्म अस्तव्यस्त रहँदा बर्खामा हिलो र हिउँदमा धुलो नै हुने भयो। अहिले काठमाडौँका केही मुख्य सहित अधिकांश भित्री सड़क रोपाई गर्ने खेत जस्तै बनेको छ। अनि यस्तो बाटो छिचोल्दै गन्तव्यमा पुग्नुपर्ने बटुवाको हालत के होला? सड़क विस्तार गर्ने नाममा शुरू भएको निर्माणले गति नलिँदा आजित सर्वसाधारण र सवारी चालक सरकारवाला निकायको ध्यान यसतर्फ नगएकोमा आक्रोशित छन्।
होइन, धेरै गाह्रो छ। अब अलिकति एउटा चोकबाट अर्को चोकमा पुग्दा ठ्याक्कै रुगा लाग्ने अवस्था छ। एक त त्यसमाथि गाडी जाम, यसले गर्दा मान्छे स्वास्थ्यमा ठुलो असर परेको छ। यो आजदेखिको होइन, यो काठमाडौँमा यो दसौँ बिसौँ वर्ष अगाडिदेखिको यो यसरी चल्दैछ, अझै पनि कति वर्ष चल्ने हो। यसले चाहिँ स्वास्थ्यमा ठुलो असर गरेको छ नेपाली हामीलाई। अझै समयमा गन्तव्यमा पुग्न सकिँदैन, बाटैमा बसेर कति गाडी कुर्नुपर्छ, त्यो अवस्थामा झन् समस्या। अझै यो बर्खा लागेपछि त हिलो र धुलोले सँगसँगै त्यसले ठुलो असर गरेको छ हामीलाई।
पानी पर्छ, यस्तो हिलो हुन्छ कि बच्चाहरूलाई स्कुल पठाउन त्यति नै गाह्रो हुन्छ, आफू कतै निक्लिनु पर्यो त्यति नै गाह्रो हुन्छ होइन। अब भत्काइदिन्छ, भइरहेको बाटो भत्काइदिन्छ, अब घाम लाग्छ धुलै धुलो हुन्छ, कति समस्या छ नि। समस्या त अब समस्या भएर के गर्ने र, गरिदिँदैनन्, गर्नेहरूले भत्काइदिए छोड्दै होइन।
सड़ककै अवस्था यस्तो भएपछि सवारी जाम बढ्नु, पैदल यात्रीले बाटो नपाउनु र सवारी साधनले बटुवालाई पानी हिलो छ्याप्नु अन्यथा नै होइन। चालकले सामान्य सावधानी समेत नअपनाउनु र निर्माण सामग्री सड़क पेटीमै असरल्ल थुपारिनु जस्ता कारणले बटुवा सधैँ निरीह प्राणी जस्ता लाग्छन्।
गाह्रो छ, जताततै अस्तव्यस्त, बर्खामा पानी सबै ऊ छ, हिँड्नलाई जाम त्यतिकै छ होइन, टाइममा कहिले पुगिँदैन, धुवाँ धुलो अब त्यसबाट त एकदम धेरै नै गाह्रो भइरहेछ। जहिले पनि अब धुवाँ धुलो नभइकन हिँड्नै पर्ने अवस्था छैन कि। अनि अब यसबाट त धेरै आँखाको प्रब्लमहरू आइरहेछ अहिले धुलो धुवाँबाट। अनि तपाईँको अब जाम त्यतिकै छ, बाटो बन्दै कहिले बन्ने हो, अब यो वर्षौँ वर्ष लाग्छ बाटो बन्न नि, कहिले पनि फेरि यहाँको चाहिँ समयमा बाटो बन्ने ओर्ने भत्काइसकेपछि बन्ने भन्ने यो अहिले कहिले पनि छैन। यो रोग र ऊ र अहिले धेरै बढाएको छ यसले।
काठमाडौँको धुवाँ धुलोले साह्रै नै असर गरेको छ पब्लिकलाई हैन। अब हामी दिन प्रतिदिन हिँडिरहनु पर्ने मान्छेहरूलाई ट्राफिक जाम अनि धुवाँ धुलो सबैले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै नकारात्मक असर परिरहेछ। हामीलाई चेस्ट इन्फेक्सनहरूदेखि लिएर धेरै कुराहरूले असर गरिरहेछ। यो छिटोभन्दा छिटो निराकरण गर्न एकदमै जरुरी छ।
निर्माण र विस्तारको जिम्मेवारी पाएको सड़क विभाग भने भूकम्प, नाकाबन्दी र इन्धन अभावलाई दोष दिएर पन्छिन छोडेको छैन। अझै कुनै कुनै ठाउँमा निर्माण कम्पनी पनि दोषी छन् भन्छन् विभाग।
प्रगति नहुनुको कारण त मैले अघि नै पनि भनिसकेँ होइन। अब यो इन्धन अभाव जुन विगत यो भयो नि, यो नाकाबन्दीको बेला इन्धन अभाव र सामग्री निर्माण सामग्रीको अभावले नै हो यो नभएको। न तपाईँको अहिले 2 महिनामा हेर्नुहोस् त तपाईँको यो दिल्ली बजारदेखि यता उतापट्टिको सबै भइसकेको छ होइन। कालोपत्रे न काम नगरे होइन, काम गरेको हो, तर यो सामग्रीको अभावले गर्दाखेरि नै हो। र कुनै कुनै ठाउँमा अब त्यो कन्ट्र्याक्टरकोहरू पनि कमजोरी छ, काम लिने तर समयमा नगर्ने। त्यसो लागि त हामीले अब आफ्नो हिसाबले कानुनी हिसाबले उपचार खोज्छौँ हामी।
आफ्नो जिम्मामा काठमाडौँ भित्र रहेको 285 किलोमिटर मध्ये 140 किलोमिटर सड़क व्यवस्थित रहेको विभागको दावी र यी दृश्य आफैमा विरोधाभासपूर्ण छन्। उपत्यकाको यस्तो सड़क दुरावस्था देख्दा भित्री सड़कको जिम्मेवारी लिने महानगर, उपमहानगर र नगरपालिका के भन्दा हुन्?